निर्माण सम्पन्न हुन सकेन। निर्माण सम्पन्न भइसकेको भए त यसभन्दा अगाडि पनि कुनै पनि बखत हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छोडेर नयाँ संसद भवन गइ नै सक्ने थियौँ। निर्माण सम्पन्न हुन सकेन। आजको मितिसम्म पनि निर्माण सम्पन्न हुन सकेको अवस्था छैन। यसअघि नै, धेरै अघि नै निर्माण सम्पन्न भइसक्नु पर्थ्यो सम्झौता बमोजिम। यद्यपि हुन नसकेको कुरा यहाँले पनि अघि नै भनी पनि सक्नुभयो, 6 वर्ष अगाडिदेखि जाने भन्ने कुराहरू यहाँले भनी पनि सक्नुभयो। अहिले पनि यो निर्वाचन पश्चात पनि प्रतिनिधि सभाको बैठक बस्नका लागि चैत 1 गते प्रतिनिधि सभाको सभा कक्ष हामी उपलब्ध गराउँछौँ भनेर नेपाल सरकारले सचिवालयले भनेको अवस्था थियो। हामी पनि नेपाल सरकारले भनेको कुरा बमोजिम नै हल उपलब्ध हुनेछ, हल उपलब्ध भइसके पछाडि त्यही नै हामी आवश्यक तयारी गर्नेछौँ भनेर हाम्रो सोच थियो। यद्यपि अहिले आएर हेर्दाखेरि प्रतिनिधि सभाको सभाकक्ष पनि तत्कालै उपलब्ध हुने सम्भावना देखिएन। त्यसपछि अहिले आवश्यक समन्वय गरेर नयाँ बन्ने गरेको संसद भवनभित्र अर्को एउटा मिटिङ हल छ, बहुउद्देश्य meeting hall, multipurpose meeting hall छ। त्यसैमा भए पनि तत्कालका लागि कार्य सम्पादन गर्ने गरी, खास गरी शपथका लागि अनि गएर प्रतिनिधि सभाको सभाकक्ष निर्माण नभइन्जेलसम्म जुन अत्यावश्यक कामहरू छन्, अहिले मैले भने नि जस्तो 30 दिनभित्रका डेडलाइनहरू मिट गर्नुपर्ने हुन्छ, सभामुखको 15 दिनभित्रको डेडलाइनहरू मिट गर्नुपर्ने हुन्छ, यी सबै कुराहरू त गर्नैपर्छ। त्यसका लागि पनि आवश्यक पर्ने केही बैठकहरू यही बहुउद्देश्य हलमा सञ्चालन गर्ने तरिकाबाट अगाडि बढिएको छ।
तपाईँहरूको बिच, तपाईँहरूको संसद सचिवालय र सरकार बिच चाहिँ समन्वय भएन, यसको मतलब?
समन्वय आवश्यक मात्रामा भएकै छ। सचिवालय मात्रै होइन, पदाधिकारी तहमा समेत समन्वय भएकै हो। हामीले छिटो गरिदिन अनुरोध गरिरहेकै हौँ, उहाँहरूले पनि छिटो गर्न प्रयास गर्नुभएकै हो। यद्यपि अब विभिन्न प्राविधिक पक्षहरूले गर्दा भएन होला। अब किन ढिला भयो भन्ने कुरो त हामीले भन्ने भन्दा पनि सम्बन्धित निकायले भन्ने कुरा भयो। हामी प्रत्यक्ष रूपमा नयाँ संसद भवन निर्माण गर्ने त्यसको संरचना निर्माणमा सहभागी छैनौँ।
भनेपछि अब संसद त अस्थायी ठाउँमाबाट चल्ने भयो, प्रत्यक्ष प्रसारण चाहिँ सोसियल मिडियाहरूबाट चाहिँ सांसदहरूको गतिविधि देखाउन नपाउने भयो अथवा हेर्न नपाउने भयो।
होइन होइन होइन, हामी त्यो जुन मैले अघि भनेको मल्टिमिडिया के मल्टिपर्पस हल छ, जुन मल्टिपर्पस हलको त्यसको सिट चाहिँ लिमिटेड छ, त्यसमा सँगै छैन। प्रतिनिधि सभा कक्षको ठुलो छ, त्यहाँ दर्शक दीर्घाहरूका लागि, पत्रकार साथीहरूका लागि, विदेशी कूटनीतिक नियोग अथवा अन्य नेपाल सरकारका अफिसियल्सहरूका लागि पनि त्यहाँ सिटको व्यवस्थापन छ। लगभग 300 सिट हामी दिन सक्थ्यौँ। तर अहिले जुन हामीले बहुउद्देश्य सभाकक्ष भनेका छौँ त्यहाँ चाहिँ यसरी सबैलाई उपलब्ध गराउन सक्ने अवस्था छैन। यद्यपि सचिवालयले त्यसको हाम्रो आफ्नै च्यानलहरूबाट र केही अन्य सञ्चार माध्यमहरूलाई पनि हुक गरेर चाहिँ हामी लाइभ पठाउन मिल्ने व्यवस्था चाहिँ गर्दैछौँ।
सरकारले चाहिँ, नेपाल सरकारले तपाईँहरूलाई चाहिँ अब त्यो तन्दुरुस्त तरिकाले चाहिँ अब यही हलबाट चाहिँ संसद बैठक बस्न सक्छ भनेर चाहिँ कहिले भनेको छ?
होइन, उहाँहरूले त भनि नै रहनु भएको छ चैतको पहिलो हप्ता दिन्छौँ भनेर, अझै गरी पनि हामी कोसिस गरिरहेछौँ त भन्नुभएको छ। यद्यपि अहिलेको भौतिक सिभिल वर्क्स नै सकिएको अवस्था छैन, त्यसपछि इन्टेरियर डेकोरेसनको काम हुन्छ, त्यसपछि आवश्यक पर्ने प्राविधिक पक्षहरूको इन्स्टलेसनको काम हुन्छ। यति सबै कामहरू गर्दा त केही समय लाग्ने नै देखिन्छ। उहाँहरूले भन्न त अहिले पनि चैतको पहिलो हप्तासम्म भन्ने नै हो, तर त्यो टार्गेट मिट हुने सम्भावना न्यून छ। त्यसै कारणले नै त्यहीँभित्र नै एउटा अर्को हलमा भए पनि अगाडि व्यवस्थापन गरेर अगाडि जाउँ भन्ने नै हो।